अब अमेरिकाले नेपाललाई पार्टनरको रूपमा प्राप्त गर्ने उसको घोषित लक्ष्य भइसकेपछि उसले त्यसमा केही त गर्छ, गरेको छ, त्यसको असर पनि देखिएको छ, होइन? अनि त्यो पार्टनरको रूपमा अमेरिका यहाँ प्रवेश गर्न चाहिसकेपछि त्यसलाई चाहिँ इन्डियनले पनि नरुचाउने हुन परिस्थिति हुन्छ, किनभने इन्डियनहरूले सधैँ इन्डिया पनि आफै इमर्जिङ पावर भएको हुनाले उनीहरूले हरेक चिजलाई अमेरिकाको दृष्टिबाट हेर्दैनन्, हेरेनन् नि कतिपय ठाउँमा, होइन र? उनीहरू चाहिँ नि युक्रेनमाथिको चाहिँ युक्रेन चाहिँ नि रसियाको वारमा पनि मौन जस्तै बसे, अहिलेको उसमा पनि मौन जस्तै बसेका छन्, भेनेजुएलामा पनि उनीहरूले केही पनि बोलेनन्, होइन? यसलाई पिसफुल, भेनेजुएलाको इन्ट्रेस्ट शान्ति यस्तै भने, आक्रमण हो यस्तो शब्दहरू प्रयोग गरे। भनेपछि अमेरिका यहाँ प्रवेश गरिसकेपछि, अमेरिकाले प्रभाव बनाइसकेपछि कसका विरुद्धमा भन्दा चीनका विरुद्धमा, त्यो घोषित छ है, मैले बनाएको होइन है फेरि, होइन? त्यो गरिसकेपछि चीनले के गर्छ र? चीन त मौन हुँदैन, चीनले पनि प्रतिक्रिया गर्छ। अब उसको प्रतिक्रिया अलि फरक हुनसक्छ, सिधै उसले सामरिक प्रतिक्रिया नगर्ला, उसले कूटनैतिक प्रतिक्रिया गर्ला, उसले पब्लिक ओपिनियनको कुरा गर्ला, ए के के गर्ला, उसको कुरा हो त्यो, होइन? ऊ के गर्छ? त्यो भएपछि के हुन्छ? नेपालमा हिंसात्मक सिचुएसन सिर्जना भएन भने पनि नेपालको राज्य प्रणाली कम्प्लिट रूपले पङ्गु हुन्छ। किन पङ्गु हुन्छ भने नेपालको राज्यले निर्णय नै गर्न सक्दैन, आन्तरिक मामला पनि गर्न सक्दैन, विदेशी मामला पनि मूलभूत मामला गर्नै सक्दैन, किनभने दुईटा देशको ऊ केमा पर्छ? दबावमा पर्छ, स्वाभाविक छ नि। अनि इन्डिया पनि त यो सारा प्रक्रियामा इन्डिया चुप्प लाग्छ र। त्यसैले मैले त्यति बेला लेखेको के भने अब हामी तीन ढुङ्गा बिचको तरुल भने हो मैले, दुईबाट तीन भइसक्यो, किनभने हिजो अमेरिकाको हामी कहाँ प्रभाव यो तहको थिएन क्या।
अब जेनजी विद्रोहको विषयमा यहाँले धेरै त्यो व्याख्या गरिसक्नु भएको छ, होइन? त्यहाँदेखि अहिलेसम्म हामी अब निर्वाचन सुनिश्चित भएर निर्वाचनतर्फ जुन अगाडि बढिराखेका छौँ नि, अहिले जसरी राजनैतिक दलहरू यो बिचमा देखिएका ध्रुवीकरण, होइन, दलहरू बिच फेरि ध्रुवीकरणको जुन प्रयास देखा परिराखेको छ, यसलाई चाहिँ कसरी विश्लेषण
होइन? यस्तो क्या, अब निर्वाचन।